हाम्रो नेपालीहरूको खानपान साथै ससाना व्यापारहरू फस्टाउनको निम्ति सुरु गरेको गोर्खे हाट। आउनुहोस्, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा गोर्खे हाट एडिसन 2। अनि यस एडिसन 2 गोर्खे हाटमा हामी जाँदैछौँ सिलगढी। यस गोर्खे हाटबाट हामीले सिक्न पाएको कुरो भने तल्लो स्तर होस् चाहे माथिल्लो स्तर होस्, हामीले हाम्रो मान्छेलाई सधैँ नै सपोर्ट गरिरहेको नै हुनुपर्छ। दिन प्रतिदिन हाम्रो जाति टुक्रिरहेको छ त कहीँ मासिरहेको छ। त्यही टुक्रिरहेको मासिरहेको जातिलाई बचाउनको निम्ति हामीले यही आवाज लिएर आएको छौँ। ल अब हाम्रो भिडियो पनि सुरु गरौँ।
Everyone, we are watching Adventure Seven. This is Naruto होइन। आज चाहिँ हामी गोर्खे हाट एडिसन 2मा जाँदैछौँ, त्यो पनि सिलगढीमा होइन। आजको हाम्रो डल्लै उयो भिडियो हेरिदिनुहोस् स्किप नगरी होइन। लु let's begin our journey. आज हामीसँग चाहिँ आमा छ, देशी छेमा छ, बाबा छ।
बाबाको काँधभरि भारी छ, यस्तै छ है। ल जो।
अहिलेको समय भने जुन महिनाको मध्य स्तरमा थियो। दार्जिलिङको शीतल हावालाई छोडेर हामी पनि मधेस खण्ड न्यानो हावा खान पुगिसकेका थियौँ। केही बेर त त्यस न्यानो हावाको स्पर्श निकै नै आनन्दमय थियो, तर जति जति समय बित्दै गए त्यस न्यानो हावाले भने अब हाम्रो पसिना काट्न लागिसकेको थियो अनि पसिनामा निथ्रुक्क हुन हामी थालिसकेका थियौँ। तरै पनि न त त्यस गर्मीले हामीलाई रोक्न सक्यो, न त त्यस पसिनाले नै हामीलाई हाम्रो गन्तव्यमा पुग्नसम्म रोक्न सकेन। त्यसैले हामी अब पुग्यौँ हाम्रो आजको गन्तव्य।
ल फाइनली हामी आइपुग्यौँ गोर्खे हाट। अनि माइक एमएल एक्रोपोलिस यहाँनिर चाहिँ रहेछ गोर्खे हाटको जग्गा। योभन्दा पहिला चाहिँ अर्कै जग्गामा राख्थ्यो रहेछ, तर कतिवटा कारणले गर्दाखेरि त्यहाँनिर जग्गा मिलेन र त्यो भएर चाहिँ यहाँनिर सारेको रहेछ। अनि अब सिलगढीको गोर्खे हाटको लुक्स हेरौँ है त के के कस्तो रहेछ। अस्तिकै जस्तो सेम मिरिक हाटमा जसरी फुलहरूको थियो त्यस्तै फ्लावर्सहरू रहेछ, रोजमेरी, हाम्रो लोकल सामानहरू सबै कुरा यहाँनिर। तर पनि ओके हो। बुक्सहरू तिमीहरू हेर्दै गर ल, म चाहिँ यहाँ डुल्दै गर्छु। यहाँनिर भयो हाम्रो नेपालीहरूको खुकुरी, खुकुरी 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 खुकुरी। ए राईहरूको यस्तो बोक्ने हँसिया पनि रहेछ सानसानो खुकुरिजहरू भयो। यहाँनिर भयो सबै सामानहरू लोकल। खोइ कहाँ गयो? त्यति भिडभटक पनि कम्ती। लोकल स्टफहरू हामीले नेपालीहरूले खाने कुरोहरू रहेछ। अनि यहाँनिर रहेछ रिम्बिक फ्रेस, मिगमादा चौ छालाको मुढा स्याटिस रहेछ नि छोटो भाइ। Rimbik fresh, Rimbik fresh, vocal for local हाम्रो रिम्बिक फ्रेस। यदि तपाईँहरूलाई थाहा छैन भने यो ब्रान्ड चाहिँ मिगमादाको है, एकदम दार्जिलिङमा एकदम उहाँको यो ब्रान्ड चाहिँ निकै नै फेमस छ हो। चाहिँ उयो छैन रहेछ है, मिरिकको जतिको मजाको लागेन है। हनी, हनी सिक्किम हनी कहाँबाट आउनुभएको? सिक्किम,
हजुर।
सिक्किमबाटै आउनुभएको? के हो, अर्ग्यानिक हो हनी? आम्बो, तपाईँले आफै प्रड्युस गर्नुहुन्छ कि अरूबाट लिएर उयो गर्नुहुन्छ?
यो तपाईँको एक्चुली मेरो हनी छैन कि, यहाँको मालिकहरू चाहिँ फाल्टु हुनुहुन्छ, उनीहरूले चाहिँ यहाँ राख्नु भएको। त्यो चाहिँ हजुर।
ए अच्छा अच्छा, हाम्रै मान्छे हो। ओ अच्छा अच्छा, सिक्किमदेखि रहेछ। न्युरे भ्याली हनी रहेछ, स्प्रिङ हनी। आमामामा, अलग अलग हनीको के छ विशेषता यो न्युरे भ्याली हनीको
यो चाहिँ तपाईँको त्यो नानीहरूको लागि चाहिँ राम्रो हुन्छ यो खालको हनी चाहिँ होइन। यो चाहिँ नेउरा हनी हो तपाईँको। यो चाहिँ सिक्किमवालाको। यो चाहिँ तपाईँको अब के भन्नुहुन्छ भने के अब यो हुन्छ नि, यो चाहिँ तपाईँको लोकल हनी जस्तै हो यो सिक्किमको चाहिँ।
है?
यो भयो, यो चाहिँ तपाईँको स्प्रिङमा मात्रै हुने हनी हो।
ए स्प्रिङ हनी है, स्प्रिङ सिजनको लागि मात्र है।
हजुर, यो चाहिँ खालि स्प्रिङमा मात्रै उयो हुन्छ, त्यही भएर।
स्प्रिङ सिजनमा यहाँनिर
यो चाहिँ घिउ हो तपाईँको।
काउ घि पनि रहेछ। ल हुन्छ भाइ, thank you. तपाईँहरूलाई यदि चाहियो भने चाहिँ यो कहाँ हो, तपाईँहरूलाई कहाँ भेट्न सकिन्छ? Phone number?
यो हाम्रो इन्स्टाग्रामको पेज छ कि, त्यहाँ तपाईँले यो गर्नु सक्नुहुन्छ।
ए इन्स्टाग्रामको पेज हेर्नुहोस् है। लु यो म यहाँनिर एक्सक्लुसिभ देखाइदिन्छु, उहाँहरूलाई फलो गरेर। डेलिभरी पनि हुन्छ?
हजुर हुन्छ, अनलाइन पनि।
ए डेलिभरी जुनै ठाउँ दार्जिलिङभरि?
दार्जिलिङमा हुन्छ हुन्छ।
दार्जिलिङमा पनि हुन्छ है। हुन्छ भाइ, thank you.
हुन्छ।
अरू यहाँ भयो यस्तै खानेकुराहरूको फुड हन्टमा छौँ अब हामी। यहाँनिर भयो अचारहरू। कहाँदेखि आउनुभयो?
यो हाम्रो यो सिलगढी देवीडाँगा।
देवीडाँगा है।
हजुर, होम प्रोडक्सन हाम्रै कम्पनी हो, जिल डिलाइट्स गोर्खास।
तपाईँ आफ्नै होममेड प्रडक्ट हो?
Non veg pickles, fish pickle, prawns pickle, chicken pickles, homemade namkins, soybean, डल्लेको, आँपको खट्टा मिठा, तामाको।
delight Gorkhas. है थुप्रै। अन्त तपाईँहरूलाई अर्डर गर्नु पऱ्यो भने चाहिँ होम डेलिभरीहरू दिनुहुन्छ?
हाम्रो नम्बरहरू छ, होम डेलिभरी पनि छ, कन्ट्याक्ट नम्बर पनि छ।
एकछिन ल, म यहाँ देखाइदिन्छु ल। यदि तपाईँहरूलाई चाहियो भने यहाँनिर फोन नम्बर रहेछ यो है, डेलिभरी गर्छ खालि सिलगढीमा कि दार्जिलिङतिर है?
Any time delivery, Darjeeling any time, within India and export पनि छ हाम्रो।
हुन्छ है। ए अच्छा अच्छा, एकदमै राम्रै हुन्छ, thank you. पिकल्सहरू तपाईँहरूलाई चाहियो भने प्लस त्यति मात्र नभएर यहाँनिर कोदोको पिठो रहेछ, मकैको चेख्लाहरू रहेछ, फापरको आटा रहेछ है, यस्तो यस्तोहरू चिजहरू थुप्रै रहेछ। सो त्यही हो, let's be a vocal for local. हाम्रो लोकलहरूकै प्रडक्टहरू अलिकति युज गर्ने गरौँ। यहाँनिर ट्रेडिसनल अटायरहरू रहेछ। आमामा, यहाँनिर भयो खाब्जी, खाब्जी हो। यसमा चाहिँ के राख्नु भएको छ हौ मटकामा चाहिँ? हजुर हजुर, मही हेर्नु पायो? एकछिनमा टेस्ट पनि गर्छ नि, लु न हेरिदिउँ न अन्त। ओ भाइ, मही रहेछ नि त, मही। चिसो चिसो गरममा एकछिनमा आउँदैछौँ ल। दही मही, ए यहीँ लेखिरहेको रहेछ नि, मही र दही। ए खास चाहिँ अब यहाँभित्र हुने रहेछ भिड। यहाँनिर रहेछ किताबहरू, अर्ग्यानिक टी, अर्ग्यानिक टी। यो सबै हाम्रो लोकल, सबै लोकल मान्छेहरूले लेखेको किताब हो। कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? बागडोग्रा। ए यो चाहिँ तपाईँहरूको कन्ट्याक्ट नम्बर हो? ए एनजिओबाट आउनुभएको है? मानवता राष्ट्रिय समाज उन्नति सचेतनता। ए अच्छा अच्छा, यो जति बुक सेल गरेपछि त तपाईँहरूले एनजिओहरूलाई पनि दिनुहुन्छ? ए अच्छा अच्छा, एकदमै राम्रो है। लु जाउँ जाउँ, कुचो कुचो। मिरिकको आन्टीहरू पनि रहेछ। ए सेलरोटी आन्टी, ए लाफिङ आन्टी, आज फेरि लाफिङ आन्टीहरूलाई पनि भेट्ने भयो। फेरि आज पनि खाने लाफिङ? हँ? ओ तिमी चाहिँ अन्त लाफिङ तिमीलाई पनि मन परेको थिएन है लाफिङ? तिमीलाई त उयो मन पऱ्यो है फम्बी, फम्बी। ए फम्बी आज छोराले खान्छ नि। ए हाम्रो लोकल स्टफहरू बाई the way, कहाँ कहाँ मधेसबाट आएको खानुहरू भन्दा त यो चिज किनेर खानु पऱ्यो नि होइन? हो सबै एकदम ट्रेडिसनल ड्रेस चाहिँ अलिक लाउने मान्छेहरू कम्ती भेटाए मिरिकको कम्पेयरमा यहाँनिर, तर पनि केही छैन। ऊ आब्बो चाहिँ आइपुग्यो नि, हामी यहाँनिर आइपुग्यो। फेरि तपाईँलाई यहाँ पनि भेट्नै रहेछ फेरि। आज पनि रहेछ फम्बी, फम्बी रहेछ फेरि यहाँनिर, मोमोहरू रहेछ, ह्यान्डमेड सोप पनि रहेछ। यो पनि तपाईँकै हो अचार? लु हेर त। आमा बी खान्छु भन्दै थियो उसले। बी लोकल भेजिटेबल्सहरू भयो। अनि अब जाँड बनाउने सामान चाहिँ यो हो नि त फेरि। आमामामा, ल गोर्खे प्रडक्ट एकदम भोकल फर लोकल। चटपटे दामी रहेछ कहाँनिर? खै छोरा हराउलाई। ए यहाँनिर भयो ड्रिङ्क्सहरू। आम्बो यो ब्याम्बुमा त मलाई यो कन्सेप्ट चाहिँ मन पऱ्यो नि त। अन्तखेरि ब्याम्बुमा के छ हौ यहाँ चाहिँ तपाईँहरूको चाहिँ के हो यो? मकटेल। आमा विदेशी ड्रिङ्क यता हाम्रो नेपाली पारामा। आम्बो यो कन्सेप्ट अन्त यो त मोकटेल भन्दा त यसमा त अर्कै भएको राम्रो होइन अन्तखेरि। तोङबा, ए यो तोङबा होइन अरे। आम्बो मेरो उयो पनि मिसकन्सेप्सन पनि दूर गरिदिइहाल्यो नि, यो तोङबा होइन भनेर त अब। ओ ओके ठिकै छ, तिमीहरू हेर्दै गर ल, म कभर गरेर आउँछु। सब्जी सब्जी भेजिटेबल, छुर्पी, सेलरोटी। अह यो चाहिँ के भयो? यो चाहिँ के हो? लस्सी?
हजुर, लस्सी, मही, दही, घिउ, मिल्क प्रडक्ट
ए लस्सी मैदै है। ठेकीमा रहेछ फेरि टक्कै, यहाँ पनि ठेकीमा है।
एक। हजुर, दही एकदम देखाउनुहोस् न मजाले तपाईँको भ्युवर्सलाई।
हेर्नु त पाइयो, एकछिनमा पनि खान्छ। अहिले खिची चाहिँ सकिहालौँ। लु हुन्छ।
हजुर हजुर, दही।
आहा यहाँनिर फेरि सेलरोटी पोल्नुमा बिजी रहेछ। ताजा ताजा सेलरोटी, सेलरोटीको साथमा साइडमा आलुदम भयो, अनि यहाँ भयो अचार, त्यसको साथमा फेरि यहाँ टपरी पनि रहेछ। अन्त के चाहिँ चाहियो यहाँदेखि बेसी? केही चाहिएन। अब यहाँनिर फेरि छुर्पी, लाफिङ, पोटेटो ट्विस्टर, पन्डक।
यो भयो हाम्रै फेरि प्राय फम्बी, आलुदम, मुलाको अचार अनि यता सेलरोटी र साइडमा फेरि फ्रेस पकाउनु हुँदै रहेछ। यहाँनिर चाहिँ के हुँदैछ फेरि? यहाँनिर पनि ड्रिङ्क्सहरू रहेछ, मोमो, आलुदमको साथमा मोमो, ए आलुदमको साथमा थुक्पा नुडल। ओहो लु आउँदैछौँ, एकछिनमा टेस्ट हुन्छ। पोटेटो ट्विस्टर, सेलरोटी। ओहो भाइ, यहाँनिर चाइनिज प्रडक्टहरू, झोल मोमो एन्ड चिज कुरकुरे। अरे कहाँदेखि आउनुभयो?
गान्तोकबाट।
गान्तोकबाट। ए अच्छा अच्छा, गान्तोकबाटै हिँडेर आउनु, त्यहाँ नै हिँडेर आउनुभयो कि?
होइन, अहिले यता सिलगढीमै बस्दैछौँ।
ए सिलगढीमा बस्दैछ।
त्यो आउजाउ गर्नु त पोसिबल छैन त, त्यही भएर।
ए अच्छा अच्छा, भनेपछि गान्तोकको चाहिँ तपाईँ यहाँनिर रहेछ।
यो सबै पाइन्छ।
र यो है लु, भेज मोमो, चिल्ली मोमो, तन्दुरी मोमो, झोल मोमो, आमामा मोमोजहरूकै भेराइटिज रहेछ प्रायः तपाईँकोमा है।
मेरो यहाँ आलु मिमी चाहिँ पुरा चल्छ, फेमस छ।
आलु मिमी फेमस तपाईँको? अच्छा, आलु मिमी लभरलाई म एकछिनमा लिएर आउँछु ल।
हवस्
छ उहीँ खाँदैछ के के आलु मिमी लभर।
हवस्।
मलाई चाहिएको चिज त यहाँ पो रहेछ त, गार्लिक चिल्ली कुखुरा। हेरिदिउँ न दिदी, लु खोल्दै हेरिदिउँ न पहिला चाहिँ। ओहो साह्रै मिठो सुँगुरको खुट्टाको अचार। ओह अहिले यो चाहिँ खान्छु ल म एकछिनमा, सुँगुरको खुट्टाको अचार।
यो
वाचिपा, यो अलिकति डिफ्रेन्ट रहेछ अरूभन्दा। वाचिपा तपाईँको लाफिङहरू रहेछ है, लाफिङ कोदोको मोमोजहरू पनि हेरिदिउँ।
हजुर, लाफिङ छ, कोदोको मोमो पनि छ,
आहा लु अलिकति मान्छेको भिड पो कमी रहेछ त है गरमले।
हजुर, गरमले गर्दा होला आज, तर आउँछ।
बेलुका कस्तो हुन्छ चहल पहल?
बेलुका त राम्रो हुन्छ नि, बेलुका त राम्रो।
ए बेलुका रहेछ है अलिकति।
मेरो चाहिँ फेमस चाहिँ खुट्टाको अचार हुन्छ।
खुट्टाको अचार तपाईँको फेमस है।
वाचिपा अलरेडी सबै त सकिन्छ सकिन्छ हजुर।
ल म हजुर हजुर, बेलुका अन्त सामानहरू प्रायः सकिएको हुँदैन अन्तखेरि?
हजुर, होइन, सकिन्छ, प्रायः सकिन्छ अब।
बेलुका भनेपछि त्यति उयो कम्ती हुन्छ है चहल पहल चाहिँ, त्यही लाग्यो नि त मलाई।
हजुर हजुर, चलपल चाहिँ हजुर। होइन, अहिले बिहान चाहिँ गरमले गर्दा मान्छे अलिक कम्ती छ, 2-3 बजेपछि चाहिँ हजुर अलिक शीतल भएपछि चाहिँ आउनु थाल्छ मान्छे।
अलिक बेलुका हुँदै ए भिडभटक बढ्दै जान्छ है।
हजुर हजुर हजुर, हुन्छ।
ल हुन्छ, thank you. आउँदैछु म यो सुँगुरको खुट्टा खानु चाहिँ। तपाईँले भाँडा चाहिँ ठिक चुज गर्नुभएछ। यो भाँडा छान्नुको कारण चाहिँ?
होइन, अब भाँडा डेक्चीमा राख्यो भने त तातो हिट हुन्छ, यसै गरम हुन्छ होइन, तातिएर गनाइहाल्छ। यो चाहिँ जति गरम त्यति चिसो हुन्छ नि त हाँडी चाहिँ, त्यसले गर्दा चाहिँ यहाँ ल्याएको नगनोस् भनेर।
ए कन्सेप्ट सो नबिग्रोस् नगनाओस् भनेर गरम जग्गा छ है।
हजुर, नबिग्रोस्। हजुर हजुर
त्यही भएर प्रायः मान्छेले यो मटकी माटोको भाँडा युज गर्दो रहेछ।
हजुर
पुरानो कुरा हो, प्लस यसको हेल्थ बेनिफिटहरू पनि थुप्रै छ नि त अघि।
हजुर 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 हजुर।
हुन्छ दिदी, आउँदैछु। आलुदम, सेलरोटी, फम्बी, दही। आमामा सेलरोटीको चाहिँ यो सेलरोटी चाहिँ सबसे अहिलेसम्मको सबैभन्दा मन परेको सेलरोटी। यहाँ मान्छे पनि मन पराइदिइहाल्नुहोस्। ए सेलरोटी पनि फेरि यस्तो हो आम्बो है। ए आउँदैछु सेलरोटी तपाईँकै लान्छु म, यो दामी रहेछ। अहिलेसम्मको सबैभन्दा मन परेको सेलरोटी यही भयो। सब्जी मोमो तपाईँलाई पनि सोधिहालौँ न अन्त, कस्तो लाग्यो त मोमो?
एकदम मिठो।
के को मोमो खानु हुँदैछ तपाईँले?
यो चाहिँ तपाईँको सब्जी मोमो।
सब्जी मोमो। मासु कम्ती गर्नु पऱ्यो है। ठिक छ ठिक छ। ओहो यहाँनिर रहेछ सब्जी मोमोहरूको प्राइस चाहिँ यो प्रकारले रहेछ, 50 रुपिस, चिकन मोमो 80 रुपिस, फम्बी पनि रहेछ, वाचिपा। वाचिपा हेर्नु पायो? वाचिपा हेरौँ न। ए वाचिपा यहाँ रहेछ वाचिपा। हुन्छ, thank you. अनि फेरि यो पनि अब यो लाइन चाहिँ प्रायः सबै खानेकुरोहरूको मात्र सलिड। बिस्तारै बिस्तारै अब कति त सुरु पनि भएको छैन रहेछ, पोल्नु सुरु पनि भएको छैन आन्टी तपाईँहरूको है, हुँदैछ। फम्बी रहेछ, फम्बी फम्बी जिलेटिन। यहाँ भयो सेलरोटी। यो पनि सेलरोटी त मिठो रहेछ देख्नुमा त। के राख्नुभयो तपाईँले चाहिँ?
वाचिपाहरू छ होइन,
वाचिपा, कोदोको मोमो, वाचिपा भयो है। हेरौँ न हेरौँ न, वाचिपा भयो यो। ओके, अक्साहरू चाहिँ कम्ती रहेछ नि त, एकदमै बेच्ने। सुँगुर पनि छ,
सुँगुरको खुट्टाको अचार, भैँसीको पचनी,
ए सुँगुरको खुट्टाको अचार हेरिदिउँ।
भैँसीको पचनी
यो भैँसीको पचौनी। ओके,
यो सुँगुरको खुट्टाको अचार छ।
ओहो सुँगुरको खुट्टाको अचार रहेछ यहाँनिर भयो।
यो पाङ्रा हो यो, यसको
ए पाङ्रा, ओहो के चिकनको?
यो चाहिँ यो खाने मान्छे फेरि म लिएर आउँदैछु, नसुर्ताउनुहोस् तपाईँ। ऊ यहाँ कता कता के के खाँदैछ। कोदोको मोमो पनि तयार, गरमा गरम। हो हो, बेलुका बेलुका आउँदा चाहिँ अलिक ठिक हुने रहेछ है आन्टी। इस, ए पोर्क पनि छ। अम्बो, मोमोको साइज त स्याटिस रहेछ त अन्त। एक प्लेट खाँदा हुन्छ आन्टी?
अहिले आउनु।
हुन्छ। यहाँनिर तपाईँको प्राइस चाहिँ यो प्रकारले रहेछ। यहाँनिर वाचिपा 50, कोदोको मोमो चिकन 100 100 रहेछ, पोर्क मोमो 10, त्यही हो 100 भइगयो। चिउरा पचौनी रहेछ नि त है, 100। त्यो चाहिँ भैँसीको पचौनी। खुट्टाको अचार 100, फम्बी 50 50। लु एकदमै। अब फेरि दही मही चाहिँ एकदम खानै पर्ने हो भयो गरममा। अब यहाँ फम्बी नै रहेछ। स्याफाले अहिलेसम्मको डिफ्रेन्ट, कसैले चाहिँ अलिकति स्याफाले बेच्दै रहेछ। स्याफाले आलुदम भयो। अनि यहाँ स्याफाले पचक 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 गर्दा पाकिरहेको छ फेरि है। हुन्छ, आउँदैछौँ। सेलरोटी नै रहेछ हौ प्रायः त, सेलरोटी, मुलाको अचार, अब भयो आलुदम, अब भयो फम्बी हो। अब प्रायः प्रायः सकेको जस्तो छ यो लाइनहरू हाम्रो। मोमो, बट्टारे मिठाईहरू पनि रहेछ यहाँनिर। हो। यो चाहिँ अलिकति खाउँ खाउँ लाग्दो देखेँ यत्रो भरिमा। यो के हो? खुट्टाको उयो हो अचार?
हजुर, खुट्टाको अचार, पोर्क मोमो।
पोर्क मोमो सलिड। पोर्क लभरलाई यहाँनिर हो स्वर्ग।
चेयरहरू लानुहोस्।
यहाँनिर रहेछ। ए अच्छा अच्छा, त्यो मात्र नभएर अरू पनि रहेछ। यो चाहिँ पोर्कको खुट्टाको अचार खानु चाहिँ यहीँ आउनुपर्ने भयो। म अब एकछिनमा आउँदैछु। आहा, कोदोको ढेँडो ओढाल्दै गरेको मैले देखेँ यहाँनिर। ढेँडो कसैले बेचेको देखिनँ, ढेँडो ओढाल्दै रहेछ यहाँ दिदीले। अम्बो, कहाँदेखि आउनुभयो?
कालिम्पोङ।
कालिम्पोङ भनेपछि त तपाईँ त उमेश परियारको कोही हुनुहुन्छ, वाइफ हुनुहुन्छ? ए अच्छा अच्छा, आज आउनु भएन उहाँ?
आउनु भएको छैन।
उहाँकै भिडियोमा यो ढेँडो ओढाल्दै गरेको देखेको थिएँ, तर तपाईँलाई चाहिँ त्यति उयो चिनेको थिइनँ कि आज चिनेँ है। ए उहाँ आउनु भएन है। सिस्नुको दाल पनि बनाउनुहुन्छ एकछिनमा? ओहो, सिस्नु पनि रहेछ। अरू के के छ तपाईँहरूकोमा?
किनेमाको चटनी, लोकल कुखुराको सुप।
हजुर, के को?
लोकल कुखुराको।
पोखल?
लोकल कुखुरा।
ए लोकल कुखुराको सुप। यो चाहिँ खानुपर्ने भयो। ढेँडो एकदम टिपिकल, प्लस भाँडा, यस्तै भाँडाहरूमा दिनुहुन्छ? ओहो, एकदमै राम्रो। हुन्छ हुन्छ, एकछिनमा आउँदैछ ल। ए दुना टपरी पनि रहेछ नि त, दुना त होइन टपरी रहेछ केराको पत्तामा। लु यहाँनिर लास्ट यो भयो फर्स्ट स्टार्टिङ। यहाँ तकरिबन लास्ट लास्टमा यहाँनिर आउँदाखेरि चाहिँ टक्कै हाम्रो कालिम्पोङको उमेश परियार दाजुको वाइफको दोकान जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको होला, चिन्नुहुन्छ भने यहाँनिर हुन्छ। एकछिनमा आउँदैछु ढेँडो एक टेस्ट गर्नु। यहाँनिर बेलुका बार्बिक्यू लाग्नुको लागि तयार रहेछ, सुँगुरको मासु पोल्ने अहिले त फिलहाल। ए यो छोराले के भन्दैछ? के के खाइसक्यो? क्या क्या खाया?
अलिकति लाफिङ खाएको
लाफिङ कहाँ तिमीहरूलाई मन पर्दैन? तिमीहरूलाई मनपर्ने भन्ने मोमोहरू हो, के केहरू हो? अब यहाँनिर ढुङ्गाको मासु, ढुङ्गामा पोलेको मासु खानु पाउने हो क्या यहाँनिर त? आमामामामा, यो त मासु पोल्ने तयार हुँदैछ क्या हो तपाईँको है? के को मासु पोल्न आँट्नुभयो हजुर? सुँगुरको। आहा, ढुङ्गामा पोलेको त साह्रो मिठो पो हुन्छ होला, मैले पनि कहिले पनि खाएको छुइनँ। आउँदैछु, पोल्दै गर्नुहोस्। हौ जुस जान मम्सलाई भन्न अन्तखेरि। पोर्क सेकुवा, ए लु अब पोर्क सेकुवा एकछिनमा हुने रहेछ। अब सेकुवा खानु आउनुपर्छ एकछिनमा, सेकुवाको रौनक। ल आइज भाइ। चटपटे चाहिँ फेरि कस्तो लाग्यो मिरिकको कम्पेयरमा?
दामी।
मिरिकभन्दा दामी है। चटपटे लभरहरूले पनि खै। वेल अहिले चाहिँ अब दिउँसोको गरम हुनुको कारणले गर्दाखेरि खासै मान्छे भेला हुनु सकेको छैन, किनभने सिलगढी त अभियसली अब पिक मन्थ हो, गरमको जुन चलिरहेको छ अहिले होइन, सो गरम भइरहेको छ। सो अलिक बेलुका हुँदै गएपछि चाहिँ अब मान्छे निकै घुइँचो लाग्छ भन्ने कुरो पनि पत्तो लाग्यो। अनि त्यही हो, अब हाम्रो लोकल जति पनि सामानहरू छ हाम्रो नेपालीले सिलगढी जस्तो जग्गामा होइन, एउटा के भन्छ हाम्रो गोर्खाहरूको नेपालीहरूको अस्तित्व जोगाउनु लागि राम्रो काम गरिरहेको छ होइन। यसलाई अझै बढेर जाओस्, राम्रो होस् र यसलाई बढ्नु र राम्रो कसरी हुन्छ भन्दाखेरि चाहिँ अन्टिल एन्ड अनलेस हामीले हाम्रै मान्छेलाई सपोर्ट गर्दैनौँ भने त कसरी बढ्छ? सो त्यसको लागि हामीले पनि आइदिनुपर्छ, जति पनि बिजनेस गर्नेहरूलाई उनीहरूलाई हौसला दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, यसो खानेकुरादेखि लिएर हरेक कुरो होइन।
त्यो गर्न सक्छौँ। र यसलाई अझै ग्रो गराउनु लागि चाहिँ तपाईँहरू पनि प्लिज घरमा बसेर यो भिडियो हेर्नु मात्र होइन, यहाँनिर सक्नुहुन्छ भने यसो भिजिट गर्नुहोस् होइन। यदि तपाईँहरूको सिलगढीहरूको हुनु छ भने चाहिँ झन् यसो टाइम टाइममा मन्थली एटलिस्ट नभ्याए पनि सन्डे सन्डे लाग्दैन गर्दो रहेछ। अनि monthly at least once twice visit गर्नु भने एकदमै राम्रो। सो त्यो गर्दाखेरि हामीले एटलिस्ट अलिकति स्पेन्ड गर्छौँ पैसा। सो त्यो पैसा चाहिँ हाम्रो मान्छेलाई जान्छ। फेरि पनि भन्छु, हामीले यदि 100 रुपिस खर्च गर्छौँ भने त्यसमा 50-60 रुपिस चाहिँ हाम्रो मान्छेलाई जाओस् होइन। सो त्यो भन्नु चाहन्छु। अनि यो गोर्खे हाट स्टार्ट गर्नुको एउटा उद्देश्य पनि त्यही नै हो जस्तो लाग्छ मलाई। सो प्लिज जहाँ पनि अब कालिम्पोङ, खरसाङ कहाँ कहाँ गोर्खे हाट लागिरहेको छ त्यहाँनिर भिजिट गर्नुहोस्, उनीहरूलाई सपोर्ट गर्नुहोस् हाम्रो लोकल बिजनेसलाई हामीले हो। त्यही हो भनाइ। अब त्यो ढुङ्गामा पोलेको मासु खानुपर्छ, दामी पाक्नु थालेछ त्यो छोराले। What is this? A black current drink रहेछ, खै थाहा पनि छैन। अब खानु पायो भने त मेरो छोराले त बोल्नु पनि बिर्सिन्छ, छोड्नु पनि बिर्सिन्छ, सब कुरा गायब। खानु र पिउनु पायो भने त छोराले त बोल्नै छोड्छ त हौ अन्त।
नानी यो पक्र त, यो पक्र त।
लु अब बिस्तारै फाक्सा पोल्नु सुरु भयो है। यो चाहिँ अलरेडी म्यारिनेटेड रहेछ। यहाँको चाहिँ प्लेन देखेँ मैले, प्लेन। सो तपाईँहरूलाई दुईवटा अप्सन छ, प्लेन खानुहुन्छ भने ढुङ्गामा पोलेको यहाँ छ, अनि म्यारिनेटेड अलिकति मसलादार के के खानुहुन्छ भने यहाँनिर छ, अप्सन पनि रहेछ है, different different kind of option.
ज्यादा भन्ने बिरालो।
ज्यादा भने बिरालो पनि रहेछ यहाँनिर। बिरालोले खाँदा पनि भइगयो होइन, बिरालो लभर यहाँनिर छ। अब टेस्ट हुने बेला भयो, फाक्साको खुट्टाको अचार अनि साइडमा सेलरोटी। सुरु किया जाए।
म त सेलरोटी
यहाँनिर टेस्ट गर्ने फेरि त्यही हो। यहाँनिर एउटा बिजी छ, के गर्दैछौ? बोल्नु पनि फुर्सद छैन त केटाको त।
हजुर।
लु न खाऊँ न, टेस्ट टेस्ट।
अझै एउटा दिनु न चम्ची।
सेलरोटी कस्तो दामी, हेर्दै चिटिक्क पऱ्यो। Let's enjoy.
त्यो नदेखाउनु न।
के चाहिँ के हुँदैन नि अन्त, दामी नि। Cheers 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 to the everyone. यहाँनिर खाएको नदेखाउनु भनेर लजाउँदैछ।
त आउँछ त होइन, देखाउनु पऱ्यो नि।
त्यही त।
तपाईँहरूले एडभर्टाइज गरिदिनु भयो भने त
फाक्साको दामी रहेछ टेस्ट, ब्युटिफुल। अनि सेलरोटी पनि नम्बर 1। जति हेर्दा दामी थियो त्यति खाँदा पनि मिठो। सो हामीलाई चाहिँ इन्जोय गर्नु दिनुहोस् फुडको। अब चाहिँ टेस्ट हुन्छ पत्ला पत्ला स्लाइसको चाहिँ। ड्रेसिङ चाहिँ के दिनुहुन्छ तपाईँले?
चटनी,
यो भयो बिरे नुनको पाउडर, यो भयो चाट मसला,
निम्बु,
निम्बु, अनि भयो लच्छा, प्याजको लच्छा, लच्छेदार। त्यसको साथमा रहेछ चम्ची कि के हो यो अचार, लु डिपिङ सस।
अच्छा
डिपिङ सस चाहिँ के को हो तपाईँको?
पुदिना।
पुदिनाको। ए ग्रिन चटनी रहेछ, ग्रिन चटनी। ल यतिको चाहिँ तपाईँलाई पर्यो 150 है प्लेट पोर्सन साइज। लु यहाँनिर फेरि पनि है वचिपा सुँगुरको सेकुवा, सुँगुरको मोमो, कुखुराको सेकुवा। यहाँनिर कुखुराको सेकुवा एक साइड पाक्दैछ भने अर्को साइड ढुङ्गामा फाक्साको सेकुवा। अनि यो चाहिँ मैले लगेर जाने हो, अनलाइन पेमेन्ट पनि भइहाल्दो रहेछ। सो अब टेस्ट गरेर तपाईँहरूलाई म देखाउने छु है त। अब यो सेकुवाको चाहिँ टेस्ट लिआइ हुन्छ। यहाँनिर बसिरहेको छ मेरो साथीभाइहरू चाहिँ यहाँ बसिरहेको छ। लु यी आयो, यो लु न टेस्ट गरौँ न। ओ भाइ, ओ भाइ, ओ भाइ, देखो भाइ, वाउ, देखो भाइ, खालो भाइ।
देखेन देखेन।
देखोस् कि नदेखोस् मतलब छैन, फाक्सा आएपछि संसार बिर्सिने। दामी दामी, गुड टेस्ट। ओ भाइ,
कसले देखाइदिनु न निवेदलाई।
यहाँनिर एकजना चाहिँ हाम्रो स्पेसल गेस्ट। इन्टरभ्यू सुरु। कस्तो रहेछ मोमोको टेस्ट?
100मा 100।
पक्का हो?
पक्का
के को मोमो खाएको?
मलाई पनि थाहा छैन।
के को मोमो खाएको पनि थाहा छैन, मोमो के को खाएको त्यो पनि थाहा छैन अरे। हेर, चिकन मोमो हो पक्का हो के त? मिठो छ?
मिठै छ।
ए ल लु त। अन्त गरम कतिको भइरहेको छ?
खै
गरमले लटिरहेको छ नानी है। 150 प्राइस, अब सुन्दाखेरि अलिकति महँगो सुन्यो तर टेस्ट चाहिँ एकदम वर्थ it क्या। 150 चाहिँ एकदम दामी, गुड टेस्ट, वाक्क नलाग्ने, दामी। अन्त सो मस्ट ट्राई फाक्साको यो खालके चाहिँ
हेलो
ओ मस्ट ट्राई, मस्ट try.
Hello,
हाम्रो नेक्स्ट आइटम यो चाहिँ भयो कुखुराको पाङ्रा वाचिपा अचारको साथमा रहेछ। ओ भाइ मुखमा पानी आयो त अन्त देख्दै, मुलाको अचार आलुको दम। लु let's test फेरि यो पनि। हाम्रो निवेद त अगाएर अग्र्यो, खाँदैन अरे। यिनीहरूले यो फुड टेस्ट लिन्छ होला। अब मेरो छोराको बेस्ट डिस खाँदैछ मेरो छोराले। कुरा गरौँ है त, हेर्नु है, बोल्नु फुर्सद पनि हुँदैन। के खाँदैछौ बाबु? के खाएको? के हो यो? पच्याउ हो, मैले भने बोल्ने फुर्सद पनि हुँदैन नि के र, ऊ नबोलेको हौ। पचाउनी कस्तो रहेछ पचाउनी? अरे दामी। अच्छा, पचाउनी चाहिँ मेरो छोराको बाई the way एकदमै बेस्ट हो। के को पचाउ खाँदैछौ मेरो छोराले? बोल्दैन, अगाउँदै गयो कि अब छोरा बोल्नु छोड्छ नि है।
बैसी
भैँसीको? ए ल खै हेरौँ त। आम्बो पाते पो त। छ्या पड्काउँदैछ बम। ऊ लु तपाईँको अब मै ट्राई गर्नु आइपुग्यो हामी।
ए हुन्छ हुन्छ।
लु मै खै बच्चाहरू कहाँ गयो?
गयो त्यो
लस्सी खाऊ कि मही खाऊ?
लस्सी पनि खाइदिउँ एउटा, मही पनि खाइदिउँ, एक एकवटा खाइदिउँ न त। अन्त कसरी रहेछ?
लस्सी 50,
लस्सी 50, मही 50, मही 30।
मही 30।
लगेर जाउँ न अन्त यी। ओहो ठेकीमा अब कस्तो रहेछ हौ स्वाद अङ्कल?
राम्रो छ।
एकदम राम्रो छ है गरममा एकदम।
हजुर, मैले दही खाएको।
के खानुभयो तपाईँले? लस्सी? ए दही, अच्छा दही मही लस्सी।
गरममा शरीरको लागि पनि राम्रो छ नि त, शरीरको लागि पनि राम्रो छ।
गरममा यसो पेटलाई पनि ठन्डा पार्ने है।
ठन्डा पार्छ। हजुर,
ल एकदमै। लु त अब चाहिँ ट्राई गरौँ। तपाईँहरूको त के डेरी छ क्या हौ?
मेरो डेरी छ भाइ,
ए कहाँदेखि आउनुभयो भन्नुभयो?
म कालिम्पोङ लोले लोले।
कालिम्पोङको त अन्त यहाँनिर त सलिड रहेछ नि त है।
हजुर
अच्छा लु कालिम्पोङ के डेरी?
मेरो हजुर तपाईँको 13वटा छ गाई, 13वटा गाई।
हजुर 13वटा गाई घरमै
एक बेलुकाको दुधले मलाई वाल छ्याल ओर्नु ओछ्याउनु
ओढ्नु ओछ्याउनु। आहा अच्छा ओछ्याएरै सुत्ला जस्तो भयो त अन्त।
ओछ्याउनु।
यो चाहिँ के रहेछ फेरि?
यो छुर्पी हो।
छुर्पी है।
छुर्पी भन्नाले घिउ छुर्पी, तपाईँको ओरिजिनल घिउ कस्तो भने मोही पारेको घिउ पाउनुहुन्छ।
ए अँ ल तपाईँलाई भेट्नु चाहिँ कहाँ सकिन्छ अन्तखेरि?
भेट्नु चाहिँ तपाईँको यहाँ फोन नम्बर मेरो यहीँ छ नम्बर, मतलब तपाईँको कार्ड चाहिँ आज ल्याउनु भुलेछु मैले, अर्को पालि कार्ड ल्याउँछु।
फोन नम्बर? ए यो मुनि हो 86175 भन्ने।
हजुर हजुर, त्यो चाहिँ मेरो एकदम ओरिजिनल नम्बर।
यहाँको अब ओरिजिनली आफै घरमै गाई पाल्नु हुँदो रहेछ, कालिम्पोङमा रहेछ। 8617505692 मा सम्पर्क गर्नु भने उहाँले एकदम दुध दही घिउ छुर्पी 16वटा गाई घरमै पाल्नु हुँदो रहेछ।
हजुर
अब हामी भन्छौँ यो लस्सी र महीको टेस्ट गरेर कस्तो रहेछ भनेर। आम्मामा, कालिम्पोङदेखि आउनुभएको रहेछ है। एउटा लस्सी एउटा मही।
एउटा मही हालिदिनुहोस् न।
अँ लु त, यसलाई यदि लस्सीमा फ्लेभर हाल्नु छ भने यहाँनिर यसरी म्याङ्गो पल्प पनि रहेछ, यी फ्लेभर पनि रेडी म्याङ्गो रहेछ।
फ्लेभर फ्लेभर
अरू के के फ्लेभर पाइन्छ?
हजुर, फ्लेभर तपाईँको पुदिना फ्लेभर पनि पाइन्छ।
पुदिना फ्लेभर पनि पाइन्छ है।
आज चाहिँ हजुर आज छैन।
आज चाहिँ छैन। ओहो यी त अब कालिम्पोङको डाइरेक्ट अब 16वटा गाई भएको अङ्कलको चाहिँ अब हामी यहाँनिर 13वटा लस्सी ट्राई।
13वटा।
लस्सी होइन मही, आमा मही पो सेटिस लाग्यो त, मिठो रहेछ। ट्राई गर त उयो, लस्सी ट्राई गर त उयो, ट्राई गर त।
मलाई खुजुरा दिनु।
दामी म्याङ्गो फ्लेभर।
एकदम हो डुप्लिकेट होइन, एकदम ओरिजिनल रहेछ, पक्का गाईको। मही गरममा पेट पनि ठन्डा, दामी हो।
एकछिन राखौँ।
ल अघिको भन्दा भिडबाट निकै बढी गयो है, बेलुका बेलुका हुँदै गयो, अझै बेलुका सायद शीतल बढ्दै गएपछि यहाँनिर उयो हुन्छ। के पो किन्दैछौ
छैन, गुन्द्रुक लगिदिउँ, एउटा काँक्रा लगिदिउँ न, उठाएन फोन।
हो? गुन्द्रुक अरे, गुन्द्रुक। लु गुन्द्रुके भाइ त यहाँनिर ठहरै भयो, के भयो? खानु बेसी भएपछि त मेरो छोराहरू त लारक लरुक भइहाल्छ नि त यसरी। केही छैन बोल्नु पनि, लाटै भएछ आज मेरो छोरा।
यो भ्लगमा त अगाडि स्टार्ट गरेर त छैन त अन्त। ऊ खाँदैनौ यस्तो? हेर आरुचा, आरुचा भुत्ले आरु। अब जति पनि सामान किन्नु छ तपाईँहरूले किन्नु सक्नुहुन्छ। त्यसलाई अनलाइन पे गर्नु लागि पनि प्रायः जस्तो दोकानमा एकदम सुविधा रहेछ। अनि सबैभन्दा मन परेको कुरा चाहिँ मलाई यहाँनिर दही मही होइन, ठेकीमा एकदम चिसो गरम भगाउनु लागि एकदमै राम्रो लाग्यो। फेरि अन्त पक्का त्यहाँनिर अरू गेस्टहरू पनि बसिरहेको थियो, उहाँको के भन्छ कस्टमरहरू, उहाँको रेकमेन्डेसन पनि एकदम राम्रो गयो। केही दिन अगाडि घिउ लानुभएको थियो रहेछ, अनि त्यो चाहिँ एकदम राम्रो रहेछ भन्ने खालको उहाँकोबाट थाहा लाग्यो क्या। अब प्रायः प्रायः हाम्रो आजको गोर्खे हाटको उयो पनि सक्न आँट्यो, हेर्दै जाउँ अरू पनि के के कति चिजहरू होइन, सानोतिनो सामानहरू हामीले किन्यौँ होइन। अन्त ट्राई हो कि हाम्रो मान्छेलाई प्रमोट गरौँ भन्ने। I hope यसको ओभरअल कन्सेप्ट तपाईँले बुझ्नु हुँदै होला। अब एडिसन 2 हो, एडिसन 2मा हामी अहिले छौँ सिलगढी। अब थर्ड एडिसनमा might be we are heading towards Kalimpong or के भन्छ खरसाङ। सो हेरौँ के हुन्छ। सक्दो बढ्दो प्लास्टिक पल्युसनलाई कन्ट्रोल गर्नको निम्ति यहाँनिर रहेछ लुफासहरू रहेछ। यो चाहिँ के हो? यो पनि लुफाइ हो,
लुफै हो, एन्टिब्याक्टेरियल हो,
एन्टिब्याक्टेरियल हो। प्लस अन्तखेरि यहाँनिर ब्रस पनि वुडन रहेछ, बाँसको रहेछ, ए बाँसको ब्याम्बु ब्रस रहेछ है।
बाँसको हो,
Plastic pollution say no to plastic भन्नुको कन्सेप्टलाई एकदमै ध्यान दिएर तपाईँहरूलाई कहाँनिर भेट्न सकिन्छ, कसरी भेट्न सकिन्छ?
हाम्रो यहाँ देवीडाङ्गा बजारमै दोकान छ है,
दोकानको नाम चाहिँ
Himalayan organic life.
Himalayan अर्ग्यानिक लाइफ।
इन्स्टाग्राममा पनि छ, पेज छ हजुर, इन्स्टाग्रामबाट पनि हजुर।
अच्छा, त्यहाँनिर भेट्न सकिन्छ।
यही हो Himalayan organic life.
अब उयो छ सोसियल मिडियाहरू केही छ?
खै अहिले कार्ड चाहिँ ल्याउनु बिर्सेछु कि, तर यही नाम लेखेर इन्स्टाग्रामतिर सर्च गऱ्यो भने भेटिहाल्छ।
ए अच्छा अच्छा, भेटिहाल्छ। अच्छा, राम्रो लाग्यो तपाईँहरूको कन्सेप्ट एकदम। यहाँनिर एकदम अहिले प्लास्टिक बढेर वाक्कै भएको छ, यहाँ त कि इभन काङ्ग्योधरि पनि वुडन रहेछ।
यो निमको रुखको
निमको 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 ए यसको कति के बेनिफिट छ यो निमको काङ्ग्योहरू चलाउँदा चाहिँ?
यसको चाहिँ तपाईँको यसले गर्दाखेरि तपाईँको हेयरफलहरू कन्ट्रोल हुन्छ हो।
हेयरफल कन्ट्रोल,
हजुर, हेयरफल कन्ट्रोल हुन्छ, ड्यान्ड्रफहरू पनि कन्ट्रोल हुन्छ, त्यो हेयर ग्रोथहरू पनि हुन्छ त्यो युज गर्दा।
डेन्ड्रफ पनि कन्ट्रोल। ए कपालको लागि ओभरअल राम्रो बेनिफिटहरू छ।
हजुर, प्लास्टिकहरू चाहिँ युज नगर्नु भन्छ नि, बेसी कपालहरू झर्छ है।
अन्त यसको प्राइस चाहिँ तपाईँको 150, प्राइस पनि एकदमै के भन्छ किफायती भनौँ न अब है।
यसको 150 मात्रै।
ल हुन्छ, thank you.
म लान्छु एउटा यो।
लु यता यहाँनिर लान्छु पनि भन्ने आइहाल्यो।
म एउटा सोप लान्छु।
लु तपाईँको एडभर्टिजमेन्ट यहाँनिर सिधै काम गरिहाल्यो, उसले लाने भयो।
यो अलिक
यो चाहिँ के को साबुन रहेछ फेरि? निम सोप, नाम निमको रहेछ हौ।
म एउटा लगौँ।
तैँले चाहिँ किन घरमा अस्ति लगिहालेको छ त? ए यस्तो बास्केटहरू पनि रहेछ। यो चाहिँ के मकैको खोसेलाको कि धानको परालको हो? यो के को हो भाइ? यो परालको हो?
पराल होइन दादा, यो एउटा घाँस हुन्छ कि पौना ग्रास भन्छ, पौना ग्रास भन्छ।
अँ अँ अँ
यो चाहिँ पानीमै हुन्छ, लामो लामो घाँस बनाएको।
ए भनेपछि सजिलो मकिँदैन यो
मकिँदैन दादा, हत्तापत्ता केही हुँदैन।
है। दामी। रिम्बिक फ्रेसबाट पनि केही सामान हामीले उठाउनु पर्ने भयो, ड्राई मिट। अनि यहाँनिर भयो यता ब्याम्बु पिकलको, ब्याम्बु पिकल के मुलाको अचार हो? मुलाको अचार। लु मिङमादा, तपाईँले यदि हेर्दैछ भने यहाँ भाउजू पनि हुनुहुँदो रहेछ हो। अनि हामीले चाहिँ यहाँबाट केही सामान लग्यौँ। सो त्यही हो, मिङमादाको पनि कोसिस भोकल फर लोकल होइन, उहाँले जहिले पनि त्यही ट्राई गरिरहेको हुन्छ, त्यसको लागि पनि thank you so much. Gorkhe हाटमा धेरैवटा कन्ट्रिब्युसन छ, धेरैवटा जग्गामा मिङमादाले होइन, उहाँहरूले धेरैवटा जग्गामा के भन्छ गोर्खे हाट फर्म हुनुमा धेरैवटा सहयोग गर्नुभएको छ, त्यसको लागि पनि thank you so much once again. Rimbik fresh, vocal for local हो। ल वेल, आजको भिडियो अब हाम्रो छुर्पी चपाएर क्लोज गर्ने बेला भयो। यस्तो थियो हाम्रो गोर्खे हाटको रौनक होइन। सिलगढीमा पनि अब एउटा हाम्रो नेपालीहरूले गोर्खे हाट लगाएको देख्दाखेरि एकदम it feels proud होइन, प्राउड फिल हो हाम्रो लागि।
म सफ्टी भनेको के हो?
एउटा एकछिन न, गोर्खे हाट एउटा गोर्खे हाट मात्र नभएर यो हाम्रो फिलिङ, इमोसन, हाम्रो कल्चर, फुड सबै कुरो दर्शाउने कुरो हो। सो आजको भिडियो पनि अलमोस्ट सकिसक्यो। यहाँ फोटो खिच्नु बिजी छ। लु बाई भनिदियो, के भन्नु छ? छैन योपालि। लु बाई भनिदियो।
Bye bye.
Hello sir, bye, like share subscribe.
म एक सौ खाँदैन। बाई।
अरे वेल त्यस्तो थियो होइन। अब हाम्रो च्यानललाई यदि यो हाम्रो कन्टेन्ट मनपर्छ, हाम्रो सोच विचार मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोस् होइन। अब मन परेन भने त जबरजस्ती गर्नु पनि सकिँदैन होइन। अब हाम्रो नेक्स्ट भिडियो हाम्रो गोर्खे हाट एडिसनको चाहिँ त्यही हो, Might be Kurseong or might be Kalimpong. So Kalimpong बाटो खुल्ला छ भने चाहिँ हामी थर्सडे जान्छौँ। सो थर्सडे लाग्छ त्यहाँको हाटहरू होइन। लु बाई भन्थ्यो, लाइक सेयर सब्सक्राइब।
Like, share, subscribe.
साँच्चै नै गोर्खे हाटले हाम्रो गोर्खे व्यापारीहरूलाई व्यापारको निम्ति एउटा नयाँ आयाम दिएको छ। गोर्खे हाट एउटा गोर्खे हाटमा मात्र सीमित नभएर यो हाम्रो एउटा फिलिङ्स हो, यो हाम्रो एउटा इमोसन्स हो, जसले दर्शाउँदछ हाम्रो रहनसहन, खानपान अनि हाम्रो वेशभूषा। यस गोर्खे हाटलाई अझ बृहत मात्रामा सफल तुल्याउनको निम्ति तपाईँ हामी जस्तै मानिसहरू त्यहाँ गएर किनबेच गरे अझ यस गोर्खे हाटलाई भने सफलता पुर्याउनको निम्ति दोस्रो सिँढीको आयाम बन्नेछ। त्यसैले आउनुहोस्, हाम्रो मानिसको सहारा हामी नै बनौँ, हाम्रो मानिसको आवाज पनि हामी नै बनौँ अनि आउने दिनमा अन्य जातिहरूको तुलनामा हामी पनि पछि नछुटौँ। यदि साँच्चै नै हामीले केही सिक्न चाहन्छौँ यस गोर्खे हाटबाट भने सिक्नको निम्ति थुप्रै कुराहरू छन्। दैनिकी जीवनमा हामीले खर्च गर्ने हाम्रो रुपैयाँ यदि मात्र 100 रुपियाँमा 50 रुपियाँ हाम्रो मानिसलाई पुगे भने पनि हाम्रो आउने दिनमा गोर्खे जातिलाई भने निकै राम्रो टेवा पुग्नेछ। यदि सोचेर ल्यायो भने हामी अन्य जातिभन्दा कुनै कुरोमा कम छैनौँ, सबै कुरो हाम्रो हातमै छ अनि मात्र जरुरत छ हामीले एक सूत्रमा बाँधेर हाम्रै मानिसलाई सपोर्ट गर्ने हरेक फिल्डमा। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye bye, take care.